बिहिबार बुद्ध जयन्तीदेखि रिलिज भएका दुई नेपाली फिल्म फर्की फर्की र पुजार सार्कीले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गर्ने देखिएको छ। काठमाडौँ उपत्यका र बाहिरका हलमा बिहानैदेखि दुवै फिल्मको अकुपेन्सी सुखद छ, जुन पहिलो सप्ताहान्तका लागि राहतपूर्ण खबर हो। बिहिबार बिहान 30देखि 40% अकुपेन्सी हाराहारीमा प्रदर्शन थालेका दुवै फिल्मले अपराह्नदेखि पिकअप लिने देखिन्छ। अनमोल केसी स्टारर फर्की फर्कीले काठमाडौँका मुख्य मल्टिप्लेक्स चेनसहित पोखरा, बुटवल, नारायणगढ लगायतका सहरी क्षेत्रमा राम्रो अकुपेन्सी आत्मसात गरेको छ। क्युएफएक्स र एफक्युब लगायतका हलमा बेलुकासम्मै फर्की फर्कीको अकुपेन्सी 100% हुने देखिन्छ। प्रिमियरबाट वर्ड अफ माउथ पनि सकारात्मक आएकाले यसको फाइदा सप्ताहान्तको ओपनिङमा पर्ने निश्चित छ। फ्यान्टासी जनराको यो फिल्मको लक्षित समूह सहरी क्षेत्र र त्यसमा पनि युवा वर्गका हुने देखिन्छ। फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ लगायतको शीर्ष भूमिका छ। यसको रन टाइम 146 मिनट छ। त्यस्तै पुजार सार्कीले काठमाडौँका मुख्य मल्टिप्लेक्स चेनसहित उपत्यका बाहिरका हलमा समेत राम्रो अकुपेन्सी प्राप्त गरेको देखिन्छ। मध्याह्नदेखि दिनेश राउत निर्देशित फिल्मले पिकअप लिएको छ। दमौली जस्ता साना स्टेसनमा पनि फिल्मको अकुपेन्सी मध्याह्नमा 50% पुग्नु यसको राम्रो पक्ष हो। पुजार सार्की सामाजिक कथावस्तुमा आधारित फिल्म हो। 2046 सालको जनआन्दोलनको सेटिङमा तयार भएको यो फिल्ममा मुख्य पात्रले जातीय विभेद विरुद्ध गर्ने सङ्घर्षको कथावस्तु छ। पुजार सार्कीमा आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का, परीक्षा लिम्बू र अञ्जना बराइलीको शीर्ष भूमिका छ। यसको रन टाइम 138 मिनट छ। फर्की फर्की फ्यान्टासी र पुजार सार्की सोसल ड्रामा फिल्म भएकाले एक अर्काले अर्को फिल्मको व्यापार प्रभावित तुल्याउने सम्भावना देखिँदैन, किनभने आफ्नो रुचिअनुसार दर्शकलाई फिल्म हेर्ने सुविधा छ।